बङ्गलादेशी आमाले एउटा धोती लाएर भागेकी थिइन् भने केपी ओली बा तपाईँले कट्टु लाएर भाग्न पनि सक्ने स्थिति हुने छैन।
एकैछिन दर्शक वृन्दहरू, चितवनका एक महिला अन्टी जुन अहिले सरकारले गरिरहेको छन् रवि लामिछानेलाई, त्यही विषय सम्बन्धी केही बोल्नु भएको छ। केपी ओली हाम्रो प्रधानमन्त्रीज्यू र गगन थापाप्रति यस्तो रिस त मैले पहिलोचोटि देखेँ है, यस्तो रिस पुरै हेर्नु होला, 3 मिनटको मात्र छ, राम्रो नराम्रो कमेन्ट गर्नु होला।
र अहिले राज्य मरेको बेला यो देशको अवस्थालाई यति बनाउन सक्ने केपी ओली बा तपाईँलाई तपाईँका छोराछोरीले आवाज उठाउँदैछन्। हामी तपाईँको छोराछोरी, बाउले नराम्रो दिशातिर नराम्रो बाटो हिँड्दै गयो भने छोराछोरीले लाठी भए लाठी, खुकुरी भए खुकुरीले नै हान्न तयार हुन्छन् के, बाउ भनेर हुन्न। बाउ गलत छ भने गलतलाई ठेगान ल्याउन पर्छ भन्छु के हामी छोराछोरीले। बङ्गलादेशी आमाले एउटा धोती लाएर भागेकी थिइन् भने केपी ओली बा तपाईँले कट्टु लाएर भाग्न पनि सक्ने स्थिति हुने छैन। रवि लामिछानेलाई प्रतिशोध नसान्नुहोस्, तपाईँका छोराछोरी बोल्दैछौँ के, देश केही रहेन, धुलो माटै उडाउनु भयो केपी ओली बा तपाईँका झोले कार्यकर्ता मात्रै पाल्दाखेरि। बङ्गलादेशी एउटी आमा त के भागिन् र, त्योभन्दा डबल अब चितवनका मान्छेले बनाउँछन्, नत्र रवि लामिछाने निर्दोष बनाएर निकाल्नुहोस्। बिरालो चाहिँ फुत्त झेलबाट हाम फालेर आएको होइन, यत्र जनताले भोट पत्याएर आएको व्यक्ति हो भनेर तपाईँकै मुखबाट अभिव्यक्ति दिएको हामीले सुनेका छौँ। म त केपी ओलीले राम्रै गर्छन् होला, अब सन्तान नभएको मान्छे देश त बनाउँछन् भन्ने आश बोकेको थिएँ। सन्तान नभएको मान्छेले सन्तान भएको भए पो यी देशबाट बाहिर जान्छन् कि मेरा छोराछोरी बिग्रन्छन् कि भनेर सोध्दा रहेछन्। त्यो त छोराछोरी नभएको मान्छेले त सोध्दै सोध्दो रहन्छ, उसलाई त माया हुँदो रहेछ न छोराछोरीको माया। यिनै जनताले दिएका भोटले प्रधानमन्त्री भएको हो कि होइन केपी ओली बा? जनतालाई सुसवाल दिनुहोस्। अब सम्पत्ति शुद्धिकरण केपी ओली बाबाट सुरु हुनपर्छ, त्यसपछि गगन थापाको सम्पत्ति शुद्धिकरण हुनपर्छ, त्यसपछि शेरबहादुरको सम्पत्ति शुद्धिकरण हुनपर्छ। निर्दोषलाई बोलीको बोको नबनाउनुहोस्, बोलीको बोको कसलाई बनाउनुहोस्? सिधै गगन थापालाई। म क्रियाशील महिला बोल्दैछु नेपाली काङ्ग्रेसको। गगन थापा तिमीलाई चेतावनी छ मेरो। मैले गगन थापालाई त प्रहार गरेको गरेको छु, मैले बाँचुन्जेरी प्रहार गर्छु। किन? युवा जस्तो मान्छे, अब युवा भएर देश बनाउला गगन थापाले भन्ने ठुलो आश बोकेका थियौँ हामी, भरोसा नि परेका थियौँ। अहिले निर्दोष मान्छेलाई फसाएर नहुने आरोप लाएर प्रमाण छ भनेको प्रमाण देखाइदेऊ गगन थापा, कहाँ छ तिम्रो प्रमाण? सेतो छ कि कालो छ कि रातो छ कि हरियो छ कि निलो छ कि? त्यति प्रमाण देखाइदेऊ भने 100 वर्ष जेल हाले पनि जनता बोल्ने बाटो हुन्न, जनताको मुख बन्द हुन्छ। नत्र तिमीले यो निर्दोष मान्छेलाई फसाउन खोजेका छौ नि, सहकारीका पैसा तिमीले लुटेर खाने, अनि रवि लामिछानेलाई पर्सिसो साँझेर सहकारीको काण्ड यो भ्रष्टाचारी हो बनाएर दुनियाँलाई बेइज्जत गराउन खोजेको हो। किर्तिपुरमा जानुहोस् तपाईँ, किर्तिपुरमा गएर कम्प्युटर चलाएर तपाईँले महिनाको 4 लाख कमाएर खानुहोस्। सबै जनता पढे लेखेको छ, पढे लेखेको जनता जति त विदेश लखेट्यौ। गगन थापाले कहाँ कहाँ त्यसा नाता गोता कसलाई सम्पत्ति, सबै त्यसा नाता गोता खोजालेर सम्पत्ति शुद्धिकरण गगन थापाको हुनुपर्छ सबभन्दा पहिल्यै। यिनीहरूलाई भोट दिँदै हिँड्दै गऱ्यौँ, हामीले केही पाम्ला, हामीले जागिर पाम्ला, हामीले केही रोजगार पाम्ला भनेर आश बोकेर के को दिन्थे हामीलाई? यत्र वर्ष क्रियाशील भएको मान्छे 18 वर्ष उमेरबाट अहिले 54 वर्षसम्म हामीले यिनै नेपाली काङ्ग्रेसलाई भोट दिँदै आएका छौँ, अहिलेसम्म कसैले भोट दिएका छैनौँ। तर यिनीले हामीलाई नङ्ग्याए, हामी बोल्न बाध्य भयौँ। यिनीहरूबाट न जागिर पायौँ न हाम्रा छोराछोरीले जागिर पाए, त्यही भएर आवाज उठाउन बाध्य भयौँ। रवि लामिछानेलाई थुन्ने कुनै अधिकार छैन। निर्दोष बनाएर निकाल्नुहोस्, नभए तपाईँलाई कारवाही हुन्छ।
उहाँ अन्टीले टिकटकमा राख्नुभएको रहेछ यो भिडियो, मैले चाहिँ अलिकति मिक्सिङ गरेर मात्र राखेको, अरू मेरो केही पनि हात छैन। उहाँ बोल्नुभएको तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गर्नुहोस् है।